सबैमा लुङमेन्दिङ आसेवा तोन्दुङलो आदाङबा आदाङमासे। म चाहिँ पदम चेन्जी माबो। आज चाहिँ मैले ठेगाना भनिनँ। आज चाहिँ विशेष गरेर आदरणीय व्यक्तित्व डकेन्द्र सिङ्ग थेगिमज्यूले चाहिँ उहाँले चाहिँ आफ्नो महागुरु फाल्गुनन्दको बारेमा चाहिँ यस्तो उस्तो भनेर त्यहाँ लेख्नु भएको रहेछ। अनि मलाई चाहिँ उहाँको त्यो स्ट्याटस देखेर चाहिँ केही मनमा खट्केका कुराहरू चाहिँ मैले यहाँ पस्किने जमर्को मात्रै गरेको हुँ, त्यस्तो अरू कुनै विषयवस्तु छैन। आज चाहिँ यही उहाँकै स्ट्याटसमा के हो त खास कुरो के हो, उहाँको स्ट्याटसमा मैले पढ्दाखेरि मैले देख्दाखेरि चाहिँ मैले पाएको चिज के हो र मलाई लागेको चिज के हो र तथ्यगत हिसाबले र साँच्चीकै सत्य तथ्यको आधारमा चाहिँ हुनुपर्ने के हो र के भइरहेको छ भन्ने विषयलाई मात्रै छोटो 4-5 मिनटमा म यहाँ प्रस्तुत गर्दछु। विशेष गरेर पहिलो कुरो त उहाँले येहाङ भनेर लेख्नु भएको रहेछ। यो कुरो चाहिँ प्रष्ट हुनुहोस् कि दाइ तपाईँ, कि हामी विशुद्ध याक्थुङ लिम्बू जातिको मौलिक मुन्दुममा त्यस्ता एकजना सिङ्गो व्यक्ति मात्रै त्यस्ता युग पुरुषका रूपमा, त्यस्ता सन्त महन्त जेको रूपमा लिनुहोस्, त्यस्ता व्यक्तित्वका रूपमा चाहिँ याक्थुङ मुन्दुममा कहीँ कतै पनि एकजना मात्रै सिङ्गो व्यक्ति पाइँदैन। हो, याहाङ सावायथाङ त्यो सिङ्गो संस्था, त्यो सिङ्गो 8 जनाको सिङ्गो एउटा इन्स्टिट्युसन जस्तै संस्था जस्तै चाहिँ सिङ्गो ऊ चाहिँ पाइन्छ हैन। सावायताङ भनौँ वा सावायाङ भनौँ, त्यो एउटा सिङ्गो संस्था जस्तै एउटा ऊ चाहिँ पाइन्छ, तर एकजना मात्रै व्यक्ति चाहिँ पाइँदैन। यसमा तपाईँ हामी क्लियर हुन जरुरी छ कि अब तपाईँहरूको उता जसमुनिपन्थी साधु सत्याङहरूको त्यो मुधुममा छ भने चाहिँ म जान्दिनँ है दाइ, होइन, यो चाहिँ प्रश्न हुनुपर्छ। र त्यस्तै अर्को चाहिँ कान्देनहाङ ए लेप्मुहाङ, कान्देनहाङ, माबुहाङ, सिरिजङ्गाहरूको नाम लिनुभएको रहेछ। वास्तवमा तपाईँहरू जस्तो त्यो हामी याक्थुङ लिम्बू जातिको मौलिक धर्मकर्म, त्यो मौलिक परम्परा, मुन्दुमी परम्परा त्यागेर जानेहरूले चाहिँ यो हाम्रो याक्थुङ लिम्बू जातिको युग पुरुषहरूको चाहिँ नाम उच्चारण नगरिदिए हुन्थ्यो भन्ने चाहिँ आम याक्थुङ लिम्बू जातिलाई लागेको छ। किनभने तपाईँहरू त त्यो मौलिकतालाई त्यागेर लत्याएर गइसकेको मान्छेहरू हो नि त। त्यसैले तपाईँहरूलाई चाहिँ त्यो कुन व्यक्तित्वहरूको नाम चाहिँ उच्चारण गर्न सुहाउँछ भने एक नम्बरमै तपाईँहरूको सुरुवातकै सृष्टिकै अब सुरु भन्नुपर्छ। तपाईँहरूले त अब तागरा निवाफुमाङ पनि उही फाल्गुनन्द भन्नुहुन्छ नि होइन। त्यसैले फाल्गुनन्द, आत्मनन्द अनि चकुसे बाबै हौ, तेस्रो नम्बरमा त दाइ तपाईँको डकेन्द्र सिङ्ग थेगिमको नाम आउँछ। हो, यसरी तपाईँहरूको आफ्नो बनाउनुहोस् के, त्यो हो तपाईँहरूको सिक्वेन्स चाहिँ, त्यो सर्लक्कै मिल्छ। त्यसैले त्यो बनाउनु पर्छ तपाईँहरूले। त्यो हो तपाईँहरूको साधु सत्याङ जसमुनि पन्थी साधु सत्याङ टोलीको त्यो ग्याङको चाहिँ तपाईँहरूको चाहिँ युग पुरुषहरू चाहिँ तपाईँहरू नै हो। त्यसैले त्यता उच्चारण गर्नुहोस्। यता याक्थुङ लिम्बू जातिको मौलिक मुन्दुमी परम्परामा रहेका याक्थुङ युग पुरुषहरूको नाम उच्चारण गरेर याक्थुङ लिम्बू जातिलाई चाहिँ त्यो फोहोरी बनाउने, विकृत बनाउने काम चाहिँ नगरिदिनु होला भनेर चाहिँ मैले अनुरोध गरेँ है। अनि त्यस्तै तपाईँले अनि फाल्गुनन्दले चाहिँ के रे लिपिको संरक्षण गरे भने होइन, कहाँ चाहिँ लिपिको संरक्षण गरे, कहाँ भाषाको संरक्षण गरे? साँच्चै सुनेको र एकदमै तथ्यगत कुरो क लेख्न आउँदैन थियो रे, क का यस्ता केही एउटा वर्ण स्वर यस्ता एउटा ध्वनि लेख्न आउँदैन थियो रे स्वयं फाल्गुनन्दलाई। उहाँको चेलाहरूले धेरै ठाउँै लेखेका छन्, बोल्न चाहिँ आउँथ्यो रे यसो। अनि त्यस्तोले गर्छ लिपिको संरक्षण, त्यस्तो व्यक्तित्वले गर्छ भाषाको संरक्षण। जाबो त्यो एउटा यसो त्यो एउटा दुई चारवटा त्यो सिवा खाउनहरू चाहिँ भन्दैमा एक दुईवटा त्यो चाहिँ भविष्यवाणी जस्तो भने भनेन, अब त्यो कसैले सुनेको छैन। उही अब अरू उसका चेलाहरूले चाहिँ त्यसै बनाए अरे। त्यो जिसस क्राइस्टको चाहिँ क्रिस्चियनहरूको चाहिँ जिसस क्राइस्टले त कहाँ त्यत्रो भनेको थियो अरे त, पछि त्यसै चेलाहरूले लेख्दै थप्दै गए अरे नि, त्यस्तै गरेका त होला नि होइन र।
कहाँ फाल्गुनन्दले चाहिँ त्यस्ता भविष्यवाणी गर्ने त्यो दस दुनियाँ काम गर्न सक्थ्यो? त्यो गर्नै गर्दैन थियो। त्यसै त्यो उहाँको चमत्कारी देखाउन, अहिले त झन् देवत्वकरण देखाउन खोज्दै हुनुहुन्छ तपाईँहरू आफै। माङ हुन्, वरिष्ठ हुन भलै हुन सक्छ, युमासाम हो हुन् उहाँ भनेर आमले विश्वास गरेकै छन्, युमासाम त हुन् होइन। अब के को मोहिङगुङ औँसी माङ र ऊ भनिरह त होइन। युमासाम त याक्थुङ लिम्बू जातिको परम्पराले, मुन्धुमी परम्पराले राम्ररी भित्रै आत्मैदेखि रगतै खुनैदेखि एक्सेप्ट गरेको हो नि त। अब त्यो नगरेको के को औँसी र औँसी, औँसी कस्तो हुन्छ? औँसी के हो? औँसी त्यो त हाम्रो परम्परामा छैन त। खै औँसीले के गरेको छ याक्थुङ लिम्बू जातिको मौलिक परम्परामा? कहाँ छ औँसी? त्यो त उही मौलिकता त्यागेर धर्मकर्म त्यागेर गएकोमा मात्रै पो औँसी र सौँसी भन्नुहुन्छ। वास्तवमा होइन त्यस्तो औँसी। युमासाम हुन् उहाँहरू होइन, युमाले थुकमा गरेको, युमा थानसिङमा गरेको, उहाँको देहमा प्रवेश गरेको हुनसक्छ। त्यो त अहिले स्टिल हामी याक्थुङ लिम्बू जातिको परम्परामा छँदैछ त त्यो त होइन। के को गर्छ बरु उल्टै चाहिँ अहिले साधु सत्याङहरूले चाहिँ उल्टै किराँत लिपि र किराँत भाषा भनेर उल्टै विकृत गरेका छ, उल्टै फोहोर पारेका छ, बिगार्ने च्यात्ने काम गरिरहेछ, त्यस्तो काम चाहिँ गरिरहेछ। उल्टै पो ऊ किराँत लिपि के अरे हाम्रो याक्थुङ भाषा याक्थुङ लिम्बू जातिको पो संरक्षण सम्वर्धन गरे विकास गरेर के को गर्छ? कहाँ एउटा देखाउनुहोस् त्यस्तो तथ्य कहीँ गरेको छ भने। ल फाल्गुनन्दले त्यस्तो गरेको छन् भने एउटा मात्रै, धेरै चाहिँदैन दाइ, एउटा तथ्य एउटा त्यस्तो देखाउनुहोस् फ्याक्ट कहीँ छ भने होइन, त्यो एभिडेन्स। ल यो चाहिँ लेखे उहाँले नै लेख्नु भएको हो भनेर उहाँको त्यो हस्तलिखित देखाउनुहोस् त, अनि पो गरे त। उहाँले लेख्दै लेखेन भने कसरी लिपिको विकास भयो, कसरी संरक्षण भयो, कसरी भाषाको विकास भयो? त्यस्तो हावाको दावा गरेर हुन्छ? त्यो हुँदै हुँदैन दाइ। त्यस्तै अनि 1988मा चाहिँ लिम्बुवानभरिको सबै चाहिँ के अरे भेला पारेर लेखे तुतु तुम्याङ याक्ला सुवाङ सबैको भनेर लेख्नु भएको रहेछ आफ्नो स्ट्याटसमा। होइन, कहाँ चाहिँ गरे त्यत्रो मान्छे भेला पारेर? सारा लिम्बुवानको मान्छे भेला हुँदा त्यो तल त्यो चोकमा गुमा अट्छ? कस्तो कुरो गर्नुभएको? त्यहाँ अट्छ त्यो मान्छे त्यत्रो? त्यो अट्दै अट्दैन। त्यहाँ त्यो तपाईँहरूको त्यो यति लामो त्यो कागजको खोस्टामा हेर्दा नि वास्तवमा सही गर्ने भनेको त्यही 8-10 जना देखिन्छ तत्कालै, अनि पछि कता कता यसो झारो टार्दै होइन 20-25 जना कतिजना त्यहाँ भए जतिको चाहिँ पछि हस्ताक्षर गरे भनेर चाहिँ अहिले पनि सुन्न पाइन्छ। अहिले पनि थुप्रै त्यो त्यस्तो फ्याक्ट कुराहरू त अहिले पनि पछि हस्ताक्षर गरिएको भनेर त अहिले पनि सुनिएको छ, देखिएको छ नि। किन त्यो चाहिँ तपाईँहरूलाई चाहिँ लिम्बुवानभरिको भनेर दुई चारजनाले भन्दा हुँदैन र? के तपाईँहरू यत्रो सानो फिस्टा मुसा भइहाल्नुहुन्छ? 8-10 जनाले सही गरेर पछि चाहिँ फेरि सबैलाई चाहिँ घुमाउँदै यसरी हस्ताक्षर गरिएको हो भन्दा के तपाईँहरूको जिउ घटेर यत्रो बिरालोक जत्रो हुन्छ र? हुँदैन नि। सत्य कुरो भन्नुहोस् न, कसले तपाईँहरूलाई के गर्छ होइन? त्यो छ। अनि त्यस्तै अर्को तपाईँहरूले लेख्नुभएछ याक्थुङ जातिको संस्कारहरूमा चाहिँ विकृति विसङ्गति थियो, त्यसले चाहिँ अनि सुधार गर्यो। होइन, फाल्गुनन्दले कहिले सुधार गरे? हामी याक्थुङ लिम्बू जातिको त्यो हाम्रो संस्कार संस्कृतिलाई सृष्टिकालदेखि भइआएको संस्कार संस्कृतिलाई कहिले सुधार गरे? बरु अर्कै धर्ममा चाहिँ बरु धर्म परिवर्तन गरेर अर्को धर्ममा पो गए त फाल्गुनन्द त। कहाँ त्यो हामी याक्थुङ लिम्बू जातिको चाहिँ धर्म कर्मलाई सुधार गरे, बरु परिवर्तन गरे, उहाँ परिवर्तन भएर पछि जानुभयो होइन र? त्यो सुधार गरे, यो गरे, त्यो गरे भनेको नै छैन। र विकृति विसङ्गति थियो, कहाँ छ विकृति विसङ्गति? याक्थुङ लिम्बू जातिको मौलिक परम्परा मुन्धुमी परम्परामा अहिलेसम्म कहाँ छ विकृति? कहाँ छ विकृति देखाउनुहोस् न। कहाँ छ विकृति? अब फाल्गुनन्दले महिलाको पोजिसनलाई समानता तुल्याए। म याक्थुङ लिम्बू जातिमा महिलाको पोजिसन फाल्गुनन्दको पालादेखि भएको हो र समानताको कुरो? सृष्टिकालदेखि नावा चैतको कालदेखि चाहिँ महिला जातिको चाहिँ महिलाहरूको चाहिँ पोजिसन पुरुषहरूको भन्दा माथि छ, अझ उच्च छ, सम्मान पनि त्यत्तिकै छ। र मुन्धुममा पनि महिलाहरूको पोजिसन उच्च सम्मानका साथ चाहिँ त्यहाँनिर व्यक्त भएको छ, उच्चारण पनि गरिन्छ। र अहिले स्टिल अहिले पनि प्र्याक्टिकल्ली व्यवहारिक हिसाबले पनि हामी महिलाहरूको चाहिँ हाम्रो घर व्यवहारदेखि लिएर बाहिर सबै हरेक ठाउँमा महिलाहरूको उच्च सम्मान छ। कहाँ फाल्गुनन्दले त्यो महिला समानताको कुरा ल्याएको हो त? त्यसै अरूको मान्छेको उसमा चाहिँ झारो टार्ने काम नगर्नुहोस् न।
त्यो गर्नै मिल्दैन तपाईहरुले जस्तो मान्छेले। अलिकति साँचो सत्य कुराहरू ल्याउनु हो भने अलिक मान्छेले पत्याउँछ। यो जेनेरेसन कुन हो त्यो पनि पहिला अलिकति सोच्नुहोस् दाइ तपाईँले। त्यो यो जेनेरेसन कुन हो? त्यो हिजोको उसमा चाहिँ त्यो यसो दुई चारजनालाई चाहिँ यसो हौ लु हौ यता यस्तो हुन्छ हौ, यो राम्रो हौ यता हौ हाँ हुँ भनेर दुई चारजनालाई कान फुक्न लाए जस्तो यो जेनेरेसन छ र अब? अब त यसो यसो तपाईँको मोबाइलको स्क्रिन टच यसरी छुँदा चाहिँ पर कहाँ संसार पुग्ने त्यो यो जेनेरेसन आइसक्यो। अनि यो जेनेरेसनले चाहिँ त्यो नाना ओली वैयात कुराहरू होइन, तथ्यविहीन कुराहरू गरेर सुहाउँछ। ओहो, त्यो जरुर सुहाउँदैन होइन। त्यस्तै अर्को चाहिँ के छ भने विकृति र विसङ्गति भनेको छ। अनि अर्को चाहिँ के छ भने सुँगुर कुखुरा पाल्नुलाई चाहिँ विकृति मान्छन् साधु सत्याङहरू होइन। फाल्गुनन्द आफैले पनि सुँगुर कुखुरा चाहिँ नपाल्नु नखानु भनेर। अब अहिले छ त त्यो लागु भयो त तपाईँहरूको जीवनशैलीमा, तपाईँहरूको व्यवहारमा त्यो कुरो लागु भएको छ? डकेन्द्र दाई विचार गर्नुहोस्। साधु सत्याङहरूकै ठुल्ठुला सुँगुर र कुखुराका फार्म गरेर पालेका छन् होइन। अनि त्यस्तै साधु सत्याङहरूले नै अहिले सुँगुर र कुखुराको मासु चाहिँ किलकिलेमा पुग्ने गरी भक्कु खाइरहेछन्। स्टिल जाँडक्सीको कुरो गरौँ अझै, जाँडक्सीलाई पनि विकृति र विसङ्गति भनिएको छ। संसारमा जाँडक्सी खाने मुलुकहरू नै संसारमा सबैभन्दा धनी र विकसित मुलुक भएका छन्। जाँडक्सीको कुरो रे फेरि खानुहुन्न रे। अहिले म स्टिल नाम अहिले भन्दिनँ होइन, किन त्यसरी गर्नु, मैले मेरै आँखाले देखेको छु। तपाईँहरूकै के अरे यो साहित्य उत्थान सङ्घका ठुला मेजर 5 भित्र पर्नेहरूको चाहिँ घरैमा यस्ता रक्सीका भण्डारहरू छ। यस्तो के अरे त्यो घरैमा त्यस्ता रम बियर होइन, ए त्यो के भन्छ यत्रो यत्रो रक्सीको सानो सानो हुन्छ नि त्यो क्वार्टरहरू होइन, जहाँ रक्सीहरूको पैकार गर्ने रमहरू बियरहरू बेच्ने दोकान तपाईँहरूको त्यो मेजर 5 भित्रकै व्यक्तिहरूको, म अहिले नाम लिँदिनँ, मेरै आँखाले देखेको छु होइन। मेजर 5 भित्रकै व्यक्तिहरूको चाहिँ क्वार्टरको दोकान छ होइन, रम रक्सी बियरको दोकान छ होइन। अनि मासु लुकी लुकी पहिला मा गाँती आत्मानन्द गुरुसँग हिँड्दा चाहिँ अलिकति भद्र भलाद्मी देखाउनु पर्यो र पछि चाहिँ अनि त्यो के भन्छ अलिकति जिउ पनि रोगहरू लागेर अनि मासु खाँदा अलिकति रोगहरू निको भयो अरे होइन। त्यसपछि त मासु त भक्का भक्, अहिले त फाक्सा होस् कि वासा होस् कि समेच्छा होस् कि होइन, भर्सक लुकी लुकी पिच्छा सिच्छा सबै होइन भक्का भक् खाँदैछन्। आँखाले देखेको छ, घरमा रम बियर रक्सीको क्वार्टरको दोकान छ। अनि त्यो फुस्रो गफ फुस्रो आदर्श छाँट्नुको अर्थ रहन्छ डकेन्द्र दाई? जरुर रहँदैन, जरुर है। त्यसैले अलिकति आफ्नो व्यवहारमा जे छ त्यो कुरोलाई चाहिँ तपाईँ हामीले चाहिँ बोल्दा पनि लेख्दा पनि त्यो कुरोहरू चाहिँ प्रेजेन्टेसन प्रस्तुत गरियो भने चाहिँ सबभन्दा राम्रो हुन्छ दाई है। त्यो त्यत्तिकै के अरे सुँगुर कुखुरा पाल्नु सबभन्दा हामीलाई पाल्नलाई राँगा भैँसी गाईहरूभन्दा पनि चाहिँ हामीलाई सुँगुर र कुखुरा पाल्न चाहिँ सबभन्दा सहज छ हाम्रो वातावरणको हिसाबले, हाम्रो त्यो आर्थिक हिसाब हरेक हिसाबले हेर्दाखेरि कुखुरा पाल्न तपाईँ हामीलाई ठुलो फार्म चाहिँदैन, दुई चारवटा कुखुरा पाल्न घरको आँगनमा त्यतिकै खेलेर पनि बाँच्छ। सुँगुर धेरै पाल्न होइन, दुई चारवटा पाल्न त्यत्तिकै हाम्रो बारी हुन्छ प्रशस्तै पहाडमा, त्यहाँनिर दुई चारवटा सुँगुरको खोर बनाएर अब चारोको लागि तपाईँ हामीलाई 10 दुनियाँ त्यो 10 दुनियाँको स्टोरहरू ऊ चारोहरू खोज्नु पर्दैन, किन्नु पर्दैन, त्यहीँ दुई चारवटा यसो चारो पाइन्छ, त्यही पकाएर दिँदा राम्ररी आर्थिक व्यवस्था पनि राम्ररी हुन्छ। त्यस्तो सहज र सरल आर्थिक उपार्जन गर्ने कुरालाई चाहिँ विकृति ठान्ने र आफूले चाहिँ भित्रभित्रै फार्महरू आमामामामामा सुँगुरको फार्म कुखुराको फार्म दना दन दन्कार जाँड रक्सी खानु हुँदैन भन्नेहरूलाई अनि आफ्नै घरमा रम रक्सी र बियरको चाहिँ डनादन त्यो दोकान थापेर 10 दुनियाँले दिने, मासु खानु हुँदैन भन्ने, अनि आफू चाहिँ भक्कु किलकिलेमा आउने गरी धोक त कसैले पत्याउँछ? पत्याउँछ कसैले? भलै डकेन्द्र दाई तपाईँ खानुहुन्न होला होइन, तर तपाईँले खाँदैन भने तपाईँको टिमले त खान्छ नि त होइन। हो त्यो सबै ध्यान दिएर चाहिँ बोल्न जरुरी छ होइन। आफू एक्लो चाहिँ होइन भेजिटेरियन छु भनेर चाहिँ 10 दुनियाँ बोल्न मिल्दैन है। सिङ्गो टिमलाई चाहिँ यसरी उ गर्न सक्नुपर्छ अनि बोल्यो भने सुहाउँछ।
मुखले पेतेक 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 अनि माइकको थुतुनो भेट्दा पेतेक पेतेक बोलेर चाहिँ त्यो दस दुनियाँलाई भ्रम छर्दा यो जेनेरेसनले मुदेम्बा खे जस्तै पत्याउँदैन है। मुदेम्बा खे भनेको आलु, आलु भनेको त अब थाहा छ नि होइन, तपाईँ स्वयं पनि टिचर भएर चाहिँ कतियौँ वर्ष चाहिँ अहिले रिटायर लाइफ होला, त्यस्तो उता त्यो आलु त कति धेरै रातो डटले खरङ खर आलु कोर्नु भयो होला ठाउँ ठाउँमा, त्यो त त्यसको अर्थ त भन्नै परेन, त्यस्तो छ। अर्को कुरो चाहिँ फेरि राष्ट्रिय विभूतिको बारेमा लेख्नुभएछ। फाल्गुनन्द कसरी राष्ट्रिय विभूति भए भन्ने कुरो यो आमलाई थाहा छ। के कसरी उहाँलाई राष्ट्रिय विभूतिमा कसरी ठेलियो, कसरी लगियो, के कस्ताहरू त्यो राष्ट्रिय विभूति हुनको लागि के कस्ता मापदण्ड थियो, पार त्यो मापदण्ड थियो थिएन, उहाँको त्यो क्राइटेरिया क्रस गर्नुभएको थियो थिएन, त्यो आमलाई थाहा छ, सबैलाई थाहा छ होइन। के कसरी भयो भन्ने त त्यो त प्रत्यक्ष अप्रत्यक्ष त्यो सबै पुष्टि भइसकेको छ। साँच्चै भन्नुपर्दा के त्यो फाल्गुनन्दले चाहिँ सिरिजङ्गा र इमान सिंह जति योगदान गरेका छन् याक्थुङ लिम्बू जातिमा? छ कहीँ गरेका छन्? के गरेका छन्? त्यो शङ्ख डम्बरू फुक्नु बाहेक, बजाउनु बाहेक, त्यो अन्न बोराको बोरा आँगनमा खाडल खनेर पोल्नु बाहेक, अनि त्यो के अरे एकतारे बजाउनु बाहेक, अनि त्यस्तै अर्को त्यो के अरे चिम्टा बोक्नु बाहेक, अनि कमण्डलु बोक्नु बाहेक अरू केही गर्नुभएको छ? त्यो चिम्टा कमण्डलु शङ्ख डम्बरू अन्न पोल्ने कार्यले याक्थुङ लिम्बू जातिले के फाइदा गर्छ? याक्थुङ लिम्बू जातिको मुन्धुमी परम्पराभन्दा बाहिरको चिजले के फाइदा गर्छ? केही गर्छ र दाइ? जरुर गर्दैन। त्यसैले त्यो चाहिँ राष्ट्रिय विभूति अर्थात् के कति योगदान गरे भन्ने कुरो चाहिँ त्यो मात्रै हो योगदान त त्यही शङ्ख डम्बरू मात्रै हो, सबैले देखेको। फेरि त्यो एक दुईजनाले भनेको होइन, आम व्यवहारिक रूपमै देखिएको चिज चाहिँ त्यति हो फाल्गुनन्दको योगदान भनेको। सिरिजङ्गा र इमान सिंहले भनेका, सिरिजङ्गाले त त्यो भाषा लिपिको प्रचार प्रसार गर्दा आफ्नो धर्म कर्म युमा धर्मको चाहिँ पुनरुत्थान र प्रचार प्रसार गर्दा त शहादतै प्राप्त गर्नुभएको छ। अब त्यस्तो शहादत प्राप्त गर्ने व्यक्तित्वको लागि अब पहल नगर्ने याक्थुङ लिम्बू जातिको तपाईँहरू कस्तो? फाल्गुनन्दलाई सरर लगेर अनि उहाँको नाम लगेर जाने त्यो कस्तो? यो त भोलि आम सबै याक्थुङ लिम्बू जातिले अवश्य यसको बारेमा त छलफल बहस गर्छन् होइन, के हो भन्ने कुरा त सत्य तथ्य यसलाई छुट्याउँछन् जरुर है। यसमा कुनै तपाईँहरूले पनि ऊ गर्नु पर्दैन, हामीले पनि गर्दैनौँ, यो त्यो छ दाइ है। त्यसैले फाल्गुनन्द यस्तो उस्तो नभने नि हुन्छ, यो सबैलाई थाहा छ होइन, त्यो सबैलाई थाहा छ। फेरि त्यो दायाँ बायाँ खात्रा खुत्रु केही कुरोको उ नै होइन। अनि त्यस्तै अर्को चाहिँ साधु सत्याङ किराँत धर्म चाहिँ सबैभन्दा प्राचीन धर्म अरे। मान्छेले सुन्दा त्यो तपाईँहरूको कुरा सुन्दा कति मान्छे हाँस्यो होला क्या त्यो स्ट्याटस पढ्दा, कसरी प्राचीन भयो? फाल्गुनन्द कहिले जन्मेको? 1942 होइन, कार्तिक कति 25 होइन, मेरो इन्फर्मेसन चाहिँ त्यही छ होइन। अनि मरे कहिले? 2005 मा होइन। अनि 1942मा जन्मेको, लगभग 40 वर्षको हाराहारी, 35-40 वर्षको हाराहारीमा त्यो शङ्ख फुक्ने, डम्बरू बजाउने, अन्न पोल्ने, कमण्डलु बोक्ने होइन, चिम्टा एकतारेहरू बोक्ने कार्य चाहिँ सुरु गरे होला। त्यो भनेको 42 भनेपछि 40 42 82 भनेपछि 1982को हाराहारी होला होइन र? अनि त्यहाँबाट खडा गर्दै ल्याएको त्यो धर्म साह्रै पुरानो भयो, प्राचीन भयो। हुनु त साधु सत्याङहरूको लागि चाहिँ त्यो पुरानै हो, किनभने सुरुवातीको अब ऊ नै अब तागेरा निङवा फुमाङ नै ओत्रे फेरि होइन, तागेरा निङवा फुमाङ नै फाल्गुनन्द भएपछि त पक्कै पनि त्यो हिसाबले चाहिँ पुरानै हो होइन, पुरानै हो, अति पुरानो हो त्यसो गर्दा त। तर मानौ न होइन, 1942 अनि त्यसपछि 80तिर 88तिर त्यो सत्य धर्म के भन्दै एउटा यसो मुचुल्का बनाइ हिँडेको, त्यो सबै हेरौँ न तथ्यगत हिसाबले होइन, इभिडेन्सको हिसाबले हेरौँ न कसरी पुरानो भन्नु, लाज शरम लाग्दैन? त्यो साराले देखिसकेका छन्, सारा संसारले सुने देखेर चाहिँ मान्छे सबै ऊ भइसक्यो। अब प्राचीन धर्म लाज लाग्छ। अब फेरि किराँत भने अहिले त किराँत धर्म पऱ्यो फेरि, अनि 36 सालमा चाहिँ यसो दर्ता सर्ता गरे, फेरि पछि 51-52तिर फेरि दर्ता सर्ता गरी हिँडेको धर्म प्राचीन धर्म भनेर मान्छेलाई पङ्गु बनाउनुदेखि अनि फेरि अब मान्छे कति हाँसे कति उ भए, मान्छे यो कोरोनाको टाइममा हाँसेर मान्छे निरोगी पनि भयो होला धेरै, त्यसको लागि चाहिँ तपाईँलाई धन्यवाद हँसाउनु भएकोमा। तर त्यो जोकरको पात्र बन्नु भएकोमा चाहिँ फेरि म आफै पनि दुखी छु। मेरै डकेन्द्र आदरणीय दाजु चाहिँ अब त्यसरी जोकरको पात्र होइन, त्यो तासको उसमा चाहिँ 8-10वटा जोकर घुसाउने होइन, त्यस्तो बन्नु त अब तपाईँ जस्तो व्यक्तित्वलाई त त्यो त अलिकति होइन दुःख लाग्दो विषय हो। त्यसैले त्यसमा पनि त्यो छ है दाइ होइन। त्यसैले अर्को चाहिँ फेरि के अरे फाल्गुनन्दले चाहिँ हामी याक्थुङ लिम्बू जातिले चाहिँ हाम्रो यो विभिन्न संस्कार संस्कृतिहरू चाहिँ भुल्यौँ रे अनि सबै उ गऱ्यौँ रे। होइन, कहिले भुल्यौँ? हामी याक्थुङ लिम्बू जातिले हाम्रो मुन्धुमी परम्परा, संस्कार संस्कृति, धर्म कर्म, त्यो मौलिक परम्परा कहिले भुल्यौँ? बरु फाल्गुनन्द स्वयंले भुलेर हाम्रो मौलिक मुन्धुमी परम्परालाई, यो ठुलो मुन्धुमी हाइवेलाई बिर्सेर अर्कै जसमुनि पन्थी साधु सत्याङ बाटो खनेकै हो त। यो त प्रष्ट छ त। बरु उहाँले आफैले चाहिँ बरु त्यो भुलेर बिर्सेर जानुभयो, अर्कै धर्ममा पसेर जानुभयो। र अर्को कुरो फेरि के अरे उता मधुनन्दबाट चाहिँ दीक्षित होइन, खै के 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 होइन रे। त्यो दीक्षित हो होइन भन्ने तपाईँले भन्नुभन्दा साराले देखेर सुनिसके र प्रामाणिक हिसाबले त्यो पुरै इभिडेन्सको हिसाबले तथ्यगत हिसाबले प्रुफ भइसकेको कुरो हो कि त्यो तपाईँले अब त्यो होइन यस्तो होइन भनेर दुई चारवटा स्ट्याटस लेखेर त्यो दुई चारवटा शब्द औँला दुखाएर कामै छैन। त्यो दीक्षित नभइकन त्यो किताब उपहार दिने, नाम उपहार दिने काम कसैले गर्छ? त्यो उसको सबै कुरामा, दर्शनमा, विचारमा दीक्षित भएको चेलालाई मात्रै उनीहरूले चाहिँ के गर्थे, त्यो जसले पनि जो कोहीले पनि उपहार दिने होइन। अनि त्यसमा उपहारमा थुप्रै त्यो के के वेदका किताबहरू ल्याए भन्ने कुरो थुप्रै इभिडेन्सहरू छ, अहिले यहाँ म भन्दिनँ। त्यस्तै अर्को त्यो अरू त होइन, नन्द ट्याक्राक्कै होइन, यसरी फलाम सिंहलाई फाल्गु गरे, उता मधुनन्दको नन्द ट्याक्राक्कै जोडिदिए। अब त्यो फाल्गु नन्द होइन भन्नुहुन्छ होला, त्यसको परम्परै आइसक्यो, त्यो छोड्दैन भनेर। अब यता आत्मनन्द आइसक्यो है, यो त पत्याउनुहुन्छ नि डगेन्द्र दाई। त्यस्तै आत्मनन्दको छोरा शुभनन्द कि के रे सकिगयो नि। अनि यो परम्परा चाहिँ त्यसरी बसेर आइसकेपछि तपाईँले त्यो जसमुनि पन्थबाट प्रभावित छैन, दीक्षित छैन भनेर हुन्छ? त्यहीबाट प्रभावित भएर त त्यो शङ्ख डम्बरू बजाउन सुरु गर्यो, कमण्डलु बोक्न सुरु गर्यो, याग्राङसिङ गाडेर चाहिँ तङसिङ गर्नुपर्ने ठाउँमा चाहिँ अनि चाहिँ नि च्यान जस्तो खाडल खनेर चाहिँ नि भक्काभक बोराको बोरा अन्न पोल्ने काम चाहिँ सुरु भयो। त्यो कहाँ त्यो याक्थुङ लिम्बूको मुन्धुमी परम्पराबाट चाहिँ दीक्षित भएर हो त त्यो अन्न पोल्ने? त्यो शङ्ख डम्बरू त्यहाँबाट दीक्षित भएर हो त? त्यसो भए जसमुनि पन्थीबाट दीक्षित भएनन् भने के त्यहाँबाट हो त? हाम्रो याक्थुङ लिम्बू जातिको मौलिक परम्पराबाट चाहिँ दीक्षित भएर त्यो गरेका हुन् त फाल्गुनन्दले? जरुर होइन। त्यसैले फाल्गुनन्द एकदमै जसमुनि पन्थ होइन बाट हिन्दू धर्मको एउटा शाखा जसमुनि पन्थबाट जरुर 100 होइन 1000% चाहिँ उहाँ दीक्षित हुन् होइन, त्यहाँबाट प्रभावित हुन् र त्यही कुरालाई सर्लक्कै लिएर चाहिँ याक्थुङ लिम्बू जातिमा चाहिँ अघि मैले माथि पनि भने के के होइन, कुरीति सुरीति, यस्तो कुरीति, त्यो कुरीति हो सुरीति हो माथि मैले भनिसकेँ। त्यो कुरा देखेर यता अर्कै धर्म खडा गरेर होइन अनि पछि गएका, धर्म परिवर्तन गरेर पछि गएका होइन त्यस्तो व्यक्ति हुन्। अब त्यहाँबाट दीक्षित हो होइन भन्ने कुरो चाहिँ आमले देख्छन् होइन, के कसो गरेको हुन् भन्ने आमले देखेका छन्। डकेन्द्र दाई एक्लै होइन भनेर डुक्रिनुको अर्थ छैन, किनभने यो त स्वयं तपाईँहरूको त्यो विभिन्न डकुमेन्टहरूले, तपाईँहरूको विभिन्न व्यवहारिक प्र्याक्टिसहरूले, पर्फर्महरूले सबैले देखाएको छ। त्यो तपाईँले अहिले धेरैले आलोचना गर्दाखेरि चाहिँ सुध्रोस् भनेर आलोचना गरे हो नि होइन, तर व्यवहार छोड्दैन, मुखले त सुध्रिन्छु भन्छ होइन, सुध्रोस् भनेर आलोचना गर्ने टिका टिप्पणी हो नि, तर सुध्रिँदैन मान्छे होइन।
अब बरु के भन्छ, म होइन भन्छ, तर व्यवहारमा त त्यो अन्न पोल्न र शङ्ख फुक्न छोड्दैन गाटे होइन। हो त्यसैले फाल्गुनन्द स्वयं आफै होइन बर्माको त्यो ऐकिए खोलाको किनारमा भन्नुभएको छ, त्यहाँबाट मधुनन्द के के गुरुहरूको नाम लिनुभएको छ, त्यो गुरुबाट चाहिँ 100% दीक्षित होइन प्रभावित भएर यो आम कुरोहरू गरेर चाहिँ तपाईहरुको चाहिँ अहिले त्यो सत्य धर्म के के अरे सुरुमा सत्य धर्म अनि पछि पछि हुँदै हुँदै गएर धेरै वर्ष 35-36 सालतिर किराँत धर्म होइन, त्यो हुँदै यहाँसम्म साधु सत्याङहरूको टिम यहाँसम्म आएकोमा कुनै शङ्कै छैन होइन, कुनै विवादै छैन होइन। जसमुनि पन्थ साधु सत्याङ धर्म हो भनेर त कहीँ विवाद छ त? साधु सत्याङ हुँ होइन, अहिले त साधु सत्याङ लुङ्गाहरूले नै म जसमुनि पन्थी नै हुँ, साधु सत्याङ भात्वा नै हुँ भनेर आम खुलेआम भन्ने गर्नुभएको छ त। तपाईँले पनि सुन्नु भएको छ नि, त्यसै पचाउने मात्रै हो तपाईँले होइन, त्यो छ। त्यसैले चाहिँ आज चाहिँ मैले डकेन्द्र दाईको स्ट्याटसमा चाहिँ यति नै राखेँ। दाई नरिसाउनु होला, टिका टिप्पणी बहस छलफल आलोचना समालोचना जरुर हुन्छ, यसरी यो घर्षण भइबस्छ होइन, यसमा टिका टिप्पणी मात्रै सम्झिदिनु होला। कृपया चाहिँ फेरि रिसाएर फेरि डाङडाङ र डुङडुङ गर्नुभयो भने फेरि होइन तपाईँ जस्तो अब महान अब त्यो माङको उसमा पुग्नु लाग्नुभयो होइन। अब आत्मानन्दज्यूपछि त चन्द्रकुमार शेर्मा कि होइन तपाईँकै नाम त हो नि होइन र, कि अब नन्द परम्परा पो आउला जस्तो छ, आत्मानन्ददेखि कि शुभनन्द होइन हो त्यो परम्परा, अब त्यो त्यस्तो छ। ल यति भन्दा मैले चाहिँ मेरो कुरो यतिमै बिसाएँ है। डकेन्द्र दाई नरिसाउनुहोस् कृपया। नो ज्ञान सेवारो।